गरिरहेको छ। यो कार्यक्रमलाई औपचारिक रूपमा यसै सङ्गठनका सचिव सुबेदार दिलीप कुमार गुरुङले चलाउनेछु भने यस सङ्गठनका अध्यक्ष सुबेदार मेजर जितबहादुर गुरुङज्यू, यसै गरी आजका प्रमुख अतिथि हवलदार क्लर्क सुमल कुमार गुरुङज्यू, पूर्व उपाध्यक्ष क्याप्टेन जगबहादुर गुरुङज्यू, सञ्चालक सुबेदार दिलीप कुमार गुरुङदेखि राम राम नमस्कार अभिवादन स्वीकार्नुहोला। अब कार्यक्रमलाई लामो नगरिकन सभाध्यक्षको आसन ग्रहण गर्नलाई हार्दिक अनुरोध चाहन्छु। यसै गरेर हाम्रा सङ्गठनका आजीवन सदस्य, सर्जक, समाजसेवी व्यक्तित्व, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बेलायतका पूर्व अध्यक्ष एवं केन्द्रीय सल्लाहकार, हरेक सङ्घ संस्थामा यसै हाम्रै सङ्गठनका उपाध्यक्ष सुबेदार मेजर हने क्याप्टेन मन्दिर गुरुज्यूलाई म बोलाउन चाहन्छु। सुबेदार मेजर हने क्याप्टेन मन्दिर गुरुज्यू।
धन्यवाद छ कार्यक्रम सञ्चालक, हाम्रो पोखराको गुरुङ परिवारको सचिव सुबेदार दिलीप कुमार गुरुङज्यूलाई। व्यक्तित्व, यस्तो साहित्यकार, यस्तो लेखकलाई चाहिँ आज हामीले हाम्रो पल्टनको हो भनेर हामीले गर्व गर्ने चाहिँ अवसर पाएको छ र उहाँलाई चाहिँ आज हामीले स्वागत भन्दा नि, स्वागत सम्मान भन्दा नि टी पार्टी, पल्टनमा टी पार्टी भन्छ, जलपान खाएर भलाकुसारी गर्ने, गफ गर्ने।
सम्मान कार्यक्रम हामीले गरिराखेका थियौँ। त्यतिखेर साहबले भन्नुभएको थियो, हाम्रो परिवारमा कोही पनि बच्चाहरू राम्रो पढ्छ भने उहाँलाई म 25,000 रुपियाँ दिन्छु भनेर साहबले एउटा प्रतिबद्धता पनि दिनुभएको थियो। साहबले भन्नुभएको थियो, राम्रो पढेर जो माथिसम्म आउँछ भने, राम्रो कुनै जग्गामा कुनै काहीँ गर्छ भने म 25,000 रुपियाँ उहाँलाई चाहिँ म बक्सिस स्वरूपमा दिनेछु भनेर भन्नुभएको थियो। तर हाम्रो सदस्य साहबहरूको परिवारहरूले आजसम्म कोही नाम पनि दिनुभएको छैन है। साहब यहाँ हुनुहुन्छ, मैले साहबको अगाडि भने त्यो।
पूर्ण उपस्थित सल्लाहकारज्यू, आमा समूहका अध्यक्ष दिदी दिलशोभा गुरुङ तथा महिला सज्जनमा सर्वप्रथम मेरो राम राम नमस्कार। र आज हामी यहाँ
भए यहाँहरू सबैलाई मैले देख्न पाएको भए सायद चिन्थेँ होला, तर आज मैले सेन्टरमा मात्रै म बसेको हुँदा सबैलाई मैले नौलो देखेको छु। यसमा चाहिँ म माफी चाहन्छु। आजको यो हाम्रो भेटघाटको सिलसिला एउटा पुस्तकले बनाएको छ। हुन त हामी भेटघाट भइरहनुपर्छ, भइरहने गरेका छौँ र भइरहौँला, तर आज एउटा नौलो कुराले चाहिँ हामी यहाँ जुट्न पायौँ, जुन पुस्तक कर्मवीर भन्ने पुस्तकले हामीलाई यहाँ भेटघाट तुल्याएको छ। कर्मवीर पुस्तकका लेखक, कृतिकार, सर्जक मेरो श्रीमान श्री सुमन कुमार गुरुङप्रति हार्दिक नमन र हार्दिक आभार व्यक्त गर्दछु। धेरै धेरै बधाई पनि दिन चाहन्छु उहाँको यस्तो राम्रो।
त्यो हाम्रो 650 को कोषमा जाओस्। आजको सभाध्यक्ष बाबु साहब जितबहादुर गुरुङज्यू, त्यस्तै आसीन विशेष अतिथिको रूपमा हाम्रो दाई लिलबहादुर दाई, म त दाई भन्छु है, अनि देवबहादुर दाई, उहाँहरू सबै मेरो दाई। अनि यता बसेका जति भाइहरू हुन्, मैले यसो हेर्दाखेरि यहाँहरूलाई मैले सम्बोधन यसरी नै गरेँ है। एउटा पारिवारिक भेटघाट जस्तो मलाई प्रतीत भइरहेको अवस्था छ। यहाँहरू सबैले जसरी मलाई यो सम्मान दिनुभयो, मेरो श्रीमतीलाई, यो सदैव मेरो मनमा रहनेछ। मेरो जीवनको पहिलो कर्मक्षेत्र, कर्मघर होइन, 650। म अलिकति पछि जान्छु अब। जति बेला म 2010 साल माघ 4 गते चित्रे पर्वतमा जन्मेको थिएँ, त्यति बेला मेरो गाउँमा स्कुल थिएन। स्कुल त 2016 सालमा आएको। भनेपछि कल्पना गर्नुहोस्, आजभन्दा 72-73 वर्षको त्यो चित्रे जुन ठाउँमा म जन्मेँ, मैले पढ्ने ठाउँ नै स्कुल नै पाएको थिएन। तर बिस्तारै 5 कक्षासम्मको स्कुल आयो 2016 साल भाद्र 1बाट, अनि मैले पढ्ने मौका पाएँ। 5 कक्षासम्म म त्यहीँ पढेँ। त्यहीँ पढेर मैले लेख बेसी, अहिले जुन कर्मवीरमा मैले जुन पृष्ठभूमि देखाएको छु नि, त्यही मेरो कल्पना शक्ति हो। म 12 वर्षको उमेरसम्म चित्रेमा थिएँ। माथि पञ्चासेको लेक छ। पञ्चासे लेक निकै ठुलो क्षेत्रफलमा फैलिएको छ। त्यो पञ्चासे लेकको मुनि घिमरुङ भन्ने हाम्रो चित्रे अलिक पाटा पाटा परेको राम्रो चौर चौर भएको ठाउँ छ, जङ्गलमा पनि क्या। त्यतातिर अब अर्थरतिरकाहरू यता उहाँहरू यहाँ हुनुहुन्छ भने उहाँहरूलाई थाहा छ, चित्रेतिरका त यहाँ कोही पनि छैनन् अहिले। घिम्रोमा गोठहरू थिए, त्यो गोठहरूको कल्पना मलाई आयो। यो जुन कर्मवीरको मैले चाहिँ लेखेको छु, यो चाहिँ यो उपन्यास हो। यो उपन्यासको जन्म कसरी भयो म एकछिनपछि भन्छु। त्योभन्दा पहिला दिलीप साहबले मैले के कति कसरी लेखेँ के भन्ने कुरो मेरो जीवनको एउटा संक्षिप्त मैले व्यक्तिवृत्त मैले भन्नुपर्छ। म 5 कक्षासम्म पढेँ। पढेपछि त्यो एकजना भुपू हाम्रो सर हुनुहुन्थ्यो, इन्डियन आर्मीबाट रिटायर, के अरे जुमबहादुर, मैले मामा भन्थेँ। उहाँले गुरुङ गुरुवामै पढाउनुहुन्थ्यो क्या, सबै गुरुङहरू विद्यार्थीहरू थिए, गुरुङ गुरुवामै पढाउँथ्यो। 5 कक्षासम्म म चाहिँ एकदमै भनौँ न होलफास होलफास हुँदै गएँ। बुवा 1966मा आउनुभयो अनि मलाई चाहिँ विदेश पढाउन चाहिँ लग्नुभयो। अहिलेको जुन मेघालय छ नि, त्यति बेला मेघालय थिएन, आसाम थियो। तुरा भन्ने ठाउँमा गाडीमा, त्यहाँनिर मैले पढ्न थालेँ। अनि मलाई बडो एउटा प्रसङ्ग आउँछ, गुरुङ भाषामा पढेको हुनाले नेपाली बोल्न आउने थिएन। नेपाली बोल्दा तँ र तपाईँ मैले छुटाउन सक्ने थिएन त्यो बेलामा। मास्टरलाई पनि तँ, जसलाई पनि तँ तिमी त्यस्तै भन्ने थिएँ, तपाईँ भन्नै आउने थिएन भनौँ, तपाईँ कसरी भनिन्छ भन्ने कुरो थाहा थिएन। अनि मास्टरले मलाई जिस्काएर, ए तँ, मैले चाहिँ सिभिलमा मैले नोकरी निवेदन दिएँ महालेखाकालयमा, त्यहाँ रिटर्नमा छनौट भयो तर अन्तर्वार्तामा चाहिँ भएन। अनि यसै हाम्रो 5जना साथीहरू थियो क्या, एक दिन त्यो ग्यारिसन ग्राउन्डको छेउमा चाहिँ त्यो रिक्रुटिङ अफिसतिर हामी आयौँ। के अरे आर्मीमा जाऊँ न, आर्मीमा गयो भने कमिसन हुन्छ, माथि अफिसर बन्छ भने मलाई केही थाहा थिएन, मेरो ल्याक अफ गाइडेन्स क्या। म साथीहरूको लहलहमा म पनि त्यो भर्ती त्यहाँ उभिन गएँ। जाँदाखेरि हामी 5जनालाई मात्रै सेलेक्ट गरेँ क्या, सबै म्याट्रिक एन्ड एबभ थियो के अरे, बाँकीलाई लिएर गएको क्लर्कहरूको भ्याकेन्सी रहेछ फेरि 15 जिडिसीमा क्या। अनि मलाई भन्यो, do you want to go in clerk category भन्यो भने न न, म चाहिँ जिडीमा जान्छु भने कि त्यति बेला क्लर्कमा जान्न भने। अनि म जिडीमा भर्ती भएर क्लर्कमा जानु पनि जिडीमा भर्ती भएर 50 जिडिसीमा म 1977 सालको 29 जुलाईको दिनमा चाहिँ भर्ना भएर मैले त्यसपछिको त यहाँहरूलाई सबैलाई थाहै छ, सुमल कुमारले पेनाइ गर्यो, सिएससी क्यान्टिनमा हाम्रो लिलबहादुर दाईलाई चाहिँ के अरे बदली पनि दिएँ। उहाँ चाहिँ कमिसनमा, उहाँहरूले मात्रै कमिसनमा पाउने के, मेरो त त्यहाँ कोही पनि थिएन, त्यहाँ चिने सबैले मलाई त खसिया, यो त खसिया हो भन्थ्यो। त्यति बेला पल्टनलाई शिलङबाट भर्ती भएको भनेर खसिया भन्थ्यो मलाई। ए बा, हुन त हाम्रै आफ्नो मान्छेहरू रहेछ त्यहाँ सबै। त्यहाँ त पल्टनमा त जहिले पनि भगवान् दास, लिलबहादुर दाई, भगत अनि नन्देको मात्रै नाम आउने क्या। म त पछि त मलाई तामुलपुरमा गएर एकपल्ट मलाई चाहिँ रिटन टेस्टमा पठायो तेजपुरमा। रिटन टेस्टमा पठाएपछि रिटन टेस्ट पास भएर आयो, भरे त मेरो त एज ओभर भइरहेको रहेछ, 23 वर्ष नाघिसकेको रहेछ क्या। 3-4 वर्ष नोकरी भइसक्यो, अब के गर्ने? अब भर्खर भर्खर श्रीमती शारदादेवीले विवाह गरेको, अब के गर्ने? अनि त्यही बेलामा मङ्गलसिंह लामा साहबले, म त्यहीँ पेनाइ गर्दै थिएँ, सुमल तिमी नजाऊ बाबु, तिमी एकदम ट्यालेन्टेड मान्छे हो, तिमी चाहिँ क्लर्क बन्न रिमोस भइजाऊ, यहाँबाट पनि एसएल कमिसन हुन्छ, क्लर्कबाट गयो भने तिमी एसएल कमिसनको लागि तिमीलाई चाहिँ राम्रो हुन्छ भनेर उहाँले मलाई सजेसन दिनुभयो। अनि मङ्गलसिंह लामाले गर्दाखेरि म क्लर्कमा रिमस भएँ 1982मा। 1982मा रिमस भएपछि अब सबैलाई थाहै छ, म चाहिँ आर्मी क्लर्क्स ट्रेनिङ स्कुल औरङ्गाबादमा म चाहिँ कोर्स च्याम्पियन थिएँ। 400-500 जनामा चाहिँ रिटन टेस्ट दिएको, इन्ट्रान्स टेस्टमा सबैभन्दा बढी नम्बर मेरै आएर छ। उनीहरूले मलाई कोर्स च्याम्पियन बनायो। अनि 8 महिना तालिम गरेपछि पल्टन जानुभन्दा पहिला शिलङमा जाँदै लेस नाइक भिडाइदियो। लेस नाइक क्लर्क भएको। त्यति बेला मेरो गल्लाहरू अब 10-12 वर्षसम्म उनीहरूको उही आउने थिएन होइन। जे भए पनि त्यो एउटा क्लरिकल लाइफ गुजार्यौँ शिलङमा, पल्टनमा। अनि म चाहिँ पल्टनबाट पनि मलाई चाहिँ एसएल कमिसनको लागि म 2-3 चोटि म गएँ। तर प्रारब्ध भने नि मैले अघि, त्यो प्रारब्धमा चाहिँ छैन भने जति गरे पनि हुन्थेन। मैले सिकाएको त्यसलाई कोचिङ क्लासको लागि चाहिँ क्वेसन पेपर मगाएको मैले, हाम्रो खेमबहादुर के ऊ पनि क्लर्कमा रिमोस भएर आएको थियो नि, 54 47 570 खेमबहादुर चाहिँ सेलेक्ट भइगयो, जबकि त्यसलाई मैले कोचिङ दिएको म भइनँ। त्यो दिनको घटना मेरो बुढीलाई एकदम राम्रो छ, थाहा छ। खेमे आयो, म ठ्याक्क म चाहिँ त्यो के अरे तिर काट्नको लागि बाहिर निस्किएको, सपना देखेको 00 र 50, 00 र 50 काट्ने बुढो आज त पर्छ, मैले फोरकास्ट पर्छ आज भनेर यसले भनेर गयो। खेमबहादुर टुप्लुक्क ढोकामा आइपुग्यो। ढोकामा आइपुगेपछि खेमबहादुरले फेरि बिलाउनु पऱ्यो। उसको चाहिँ क्वेसन पेपर चाहिँ गइसकेको थियो, के भन्छ अरे इस्टर्न कमान्डमा एजुकेसन अफिसरबाट जानु थियो कि त्यो अब पढ्नुहोस्, त्यो पैसा चाहिँ हाम्रो कोषमा आउँछ होइन।
धेरै धेरै धन्यवाद सबलाई।
मार्मीमा पढायो, किलारमा लभ जागृतमा पढायो, किलार।
रोटी कस्तो रहेछ, मिठो छ भने थप्दै गर्नु है दिदीबहिनीहरू, एउटाले छेउटा चाहिँ खानुपर्छ हो कि?
रोटी मिठो रहेछ।
ल आज चाहिँ खाजा रोटीको साथै रोटी खाउँ है त, थपौँ है, थपौँ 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 है। के भन्नु जाली राख्ने बाइजाले चिनी धेरै बजाउने के गर्ने। ल है,
सेलरोटी कम्बो।
ल आज हामी सेलरोटीमा रमाउँदैछौँ है, होइन सब सधैँ कम्बोमा होइन, आज रोटी रोपौँ भनेर।
सधैँ कम्बोबाट यार।
यो रोटी लमजुङको हो फेरि, हेर्नुहोस् लमजुङ, लमजुङको हो। राम्रो छ होइन सब? कस्तो छ, राम्रो छ? ल थप्नु है त, मिठो छ, मिठो नमिठो कस्तो छ थप्नु होला।
लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला।
अहिले हामीहरू चियापान कार्यक्रममा जुटिरहेका छौँ। हाम्रा सङ्गठनका आजीवन सदस्य, वरिष्ठ साहित्यकार, हवलदार क्लर्क सुमल कुमार गुरुङज्यू र दिदी लगायत हाम्रो दिदीबहिनीहरू अनि हामी सम्पूर्ण सदस्यज्यूहरू एकसाथ बसेर अहिले हामी सामूहिक फोटो लिइरहेका छौँ।